न्युमेरिकल सिरिजको न्युमेरिकल 14। यो चाहिँ हाम्रो 2077 चैत्रमा सोधेको हो I guess, रेगुलरमा 2077 को चैत्रमा। क्वेसनले के भन्यो त? Find the current and voltages across each elements at t equals to 0 plus. Also find dVc by dt and dIL by dt. Integration sorry differential part निकाल्नु पर्ने कहाँ त? T equals to 0 प्लसमा है। ओके, हाम्रो हेरौँ यहाँनिर इन्डक्टर कहाँ छ? Direct series connection with supply voltage. त्यसपछि यता प्यारलमा चाहिँ हाम्रो के छ त? इन्डक्टर सरी क्यापासिटर छ। अनि स्विच के छ? Initially switch is closed. T equals to 0 मा प्लसमा चाहिँ के त? ओपन हुन्छ है। यो केसमा चाहिँ सुरुमा के छ? इनिसियली स्विच क्लोज छ। सो हामी सोलुसनमा जाउँ। इनिसियल्ली स्विच हाम्रो क्लोज छ भने इन्डक्टरमा पनि करेन्ट फ्लो हुन्छ, क्यापासिटरमा पनि हाम्रो करेन्ट फ्लो हुन्छ। So inductor and capacitor both are के? इनर्जाइज्ड। इनर्जाइज्ड हो भने अब हामी equivalent circuit at t equals to 0 minus बनाउँदाखेरि इन्डक्टरलाई के गर्नुपर्छ? सर्ट सर्किट। क्यापासिटरलाई के गर्नुपर्छ त? Open circuit. So हाम्रो इक्विभ्यालेन्ट सर्किट कस्तो बन्छ? यहाँ भोल्टेज सोर्स छ कति? 45 भोल्टको। Then inductor becomes के त? सर्ट सर्किट। त्योसँग 2 ओम रेजिस्टर सिरिजमा छ। यता अर्को पाथमा 1 ओम रेजिस्टर। स्विच हाम्रो क्लोज नै हुन्छ t equals to 0 माइनसमा। अनि यहाँनिर हाम्रो अर्को छ भोल्टेज सोर्स कति दिएको छ? 60 भोल्टको दिएको छ। That is 60 volt voltage source. अब क्यापासिटर के हुन्छ? ओपन सर्किट हुन्छ। This path is now closed. So अब हामीलाई हरेक एलिमेन्टको थ्रुको लुप करेन्ट निकाल्नु पर्नेछ, करेन्ट फ्लो निकाल्नु पर्नेछ। सो let's assign यसलाई I1 0 minus, यसलाई असाइन गऱ्यौँ I2 0 minus. यो I1 0 minus भन्नु नै मेरो के छ त? IL 0 minus हो नि। अनि यहाँनिर हाम्रो क्यापासिटरलाई ओपन सर्किट गर्ने बित्तिकै यहाँनिर हामीले के मेजर गर्नुपर्छ? भिसी 0 माइनस मेजर गर्नुपर्ने हुन्छ नि। ल, यति गरिसकेपछि यहाँ के छ? यो ओपन छ, यहाँनिर ओपन छ भने यतातिर करेन्ट फ्लो हुने चान्सै छैन। सो यो टी इक्वल्स टु 0 माइनसमा यो होल करेन्ट 2 ओम रेजिस्टर हुँदै 1 ओम रेजिस्टर हुँदै यो भोल्टेज सोर्स हुँदै के त हाम्रो सप्लाई भोल्टेजसम्म आइपुग्छ नि। सो यसलाई मैले के त IL 0 minus भन्यो भने, I total करेन्टलाई IL 0 minus भन्यो भने टोटल सप्लाई भोल्टेज कति छ त? 45 एन्ड यो के त with negative with 60 by total resistance कति? 2 plus 1 ohm, that is negative 15 by 3, that gives negative 5 ampere current flow भइरहेको रहेछ। यतिसम्म बुझिन्छ। यति बुझिसकेपछि अब हामीले के त भिसी 0 प्लस 0 माइनस निकाल्नु पर्यो। सो युजिङ अब KVL, using KVL in loop 1, loop 1 मा केभिएल युज गरेँ भने मेरो के दिन्छ? 45 minus 2 times IL 0 minus भन्नु अथवा I1 0 minus भन्नु कुराकानी एउटै भयो, and negative VL 0 minus equals to कति त? 0। Good. 45 minus 2 times IL 0 minus कति आयो त? Minus 5 equals to sorry VC 0 minus है, this is VC. त्यसले कति दियो त? हाम्रो भिसी 0 माइनस भनेको 5 2 जा 10, 10 र 45 जोड्यो भने 55 भोल्ट दियो नि। हाम्रो यहाँबाट करेन्ट एट इन्डक्टर निकालियो, भोल्टेज ड्रप एट क्यापासिटर निकालियो। भनेपछि हामी के जान्छौँ त? By using continuity relation. Continuity रिलेसनले हाम्रो IL 0 plus भन्नु भनेको केसँग बराबर हुन्छ? IL 0 माइनससँग, that is minus 5 ampere. अनि भिसी 0 प्लस भन्नु भनेको कोसँग बराबर हुन्छ? भिसी 0 माइनससँग, that is 55 भोल्टसँग।
अब यति भइसकेपछि अब हामीले के गर्नु पर्यो त? इक्विभ्यालेन्ट सर्किट ड्र गर्नु पर्यो। So equivalent circuit at t equals to 0 plus draw गर्नु पर्यो। यो केसमा के हुन्छ? क्यापेसिटर भोल्टेज सोर्समा कन्भर्ट हुन्छ अनि इन्डक्टर केमा त? करेन्ट सोर्समा। अब करेन्टको भ्यालु कति छ? -5 छ नि। सो -5 छ भने हामी अपोजिट डिरेक्सनमा त्यसलाई करेन्ट सोर्स असाइन गर्नु पर्यो। भन्नाले हाम्रो यहाँनिर भोल्टेज सोर्स थियो कति? 45 भोल्टको। यसको क्लकवाइज डिरेक्सनमा थियो IL 0 plus. So यसको अपोजिट डिरेक्सनमा हामीले करेन्ट सोर्स अप्लाई गर्छौँ, कुन त? -5 एम्पियरको। अनि यहाँनिर हुने भोल्टेज ड्रप is के त? VL 0 plus. यहाँसम्म बुझिन्छ। त्यसपछि अर्को 2 ओम रेजिस्टर सिरिजमा, यता छ हाम्रो 1 ओम रेजिस्टर। अब टी इक्वल्स टु 0 प्लसमा स्विच is now के त? ओपन। अनि यहाँनिर के छ त? हाम्रो 60 भोल्ट रेजिस्टर थियो अनि क्यापेसिटर चाहिँ हाम्रो के त? 55 भोल्टको भोल्टेज सोर्समा कन्भर्ट भयो। यतिसम्म बुझिन्छ। यति भइसकेपछि अब हामीले करेन्टहरू निकाल्न जाउँ। अब current at t equals to 0 plus र voltage at t equals to 0 plus निकाल्नु पर्ने छ नि। सो इच एलिमेन्टको निकाल्नु पर्ने छ हामीले। अब के गर्छौँ त? करेन्ट एट इन्डक्टर निकालौँ सुरुमा है। That is के हो त? IL 0 plus. त्यो कति निकाल्यौँ हामीले? 5 एम्पियर निकाल्यौँ। त्यस्तै करेन्ट एट क्यापासिटर निकालौँ। सपोज त्यसलाई मैले आइसी 0 प्लस भने है त। क्यापासिटर कहाँ छ हाम्रो? यहाँ हो नि। टी इक्वल्स टु 0 प्लसमा यहाँनिर फ्लो हुने करेन्ट हो। यहाँनिर कति करेन्ट फ्लो हुन्छ त? यता स्विच के छ? ओपन छ भनेपछि यो जुन करेन्ट हो त्यही करेन्ट नै यहाँबाट फ्लो भएर जाने हो नि। भनेपछि -5 हो भने that value is also -5 ampere भयो। त्यस्तै हाम्रो current at sorry 2 ohm resistor कति त? 2 ओम रेजिस्टरमा हेरौँ। यसलाई मैले I 2 ohm at 0 plus name दिएँ। 2 ओम रेजिस्टरमा पनि कुन करेन्ट फ्लो हुने हो? यही इन्डक्टर करेन्ट फ्लो हुने हो। That is यसको पनि भ्यालु कति त? -5 एम्पियर। अनि अर्को एलिमेन्ट छ हाम्रो current at 1 ohm resistor. यसलाई let's name it I 1 ohm कहाँ त? 0 प्लसमा। अब 1 ओममा यता पाथ के छ त? ओपन छ। ओपन छ भने करेन्ट फ्लो हुन्छ त? हुँदैन। सो त्यसको भ्यालु कति आयो त? 0 एम्पियर। कति आयो? 0 एम्पियर। करेन्ट निस्क्यो। टोटल चारवटा एलिमेन्ट्स थियो हाम्रो, के त? एउटा इन्डक्टर, रेजिस्टर, रेजिस्टर, क्यापासिटर। यति काम सकियो। करेन्टको काम हाम्रो सकियो। अब कहाँ जान्छौँ? भोल्टेज ड्रपमा। भनेपछि भोल्टेज ड्रप एट इन्डक्टर निकाल्नु पर्नेछ। इन्डक्टरको भोल्टेज ड्रप कहाँ त? यहाँ नै। अब यसको लागि के युज गर्नु पर्यो त? हामीले केभिएल युज गर्छौँ। सो भोल्टेज ड्रप एक्रस हाम्रो इन्डक्टर निकाल्दाखेरि के त? यो 45 भोल्ट सोर्स छ, त्यसपछि भिएल छ, अनि 2 ओम रेजिस्टरमा भएको भोल्टेज ड्रप र 55 को नेगेटिभ टर्मिनलबाट निस्किरहेको छ। सो युजिङ के त? Using KVL in loop 1 use गर्दा के हुन्छ त हाम्रो? 45 माइनस भिएल 0 प्लस, त्यसपछि माइनस 2 टाइम्स त्यो 2 ओम रेजिस्टरमा ड्रप भएको भोल्टेज ड्रप भनेको रेजिस्टर टाइम्स त्यहाँनिर फ्लो भएको current -5 and 55 voltage source छ भने त्यसको exiting terminal is negative, so negative 55 equals to 0। यसलाई सल्भ गर्यो भने भिएल 0 प्लस हाम्रो कति आउँछ त? That gives 5 2 जा 10, positive 10, positive 45 भन्नाले 0 भोल्ट हुँदो रहेछ। इन्डक्टरमा ड्रप भएको भोल्टेज कति रहेछ? 0 भोल्ट। त्यस्तै भोल्टेज ड्रप एक्रस कति? क्यापेसिटर निकालिसक्यौँ। Voltage drop across capacitor that is VC 0 plus, त्यसको भ्यालु हामीले कति निकालिसक्यौँ? 55 भोल्ट निकालिसकेका छौँ। अब voltage drop across 2 ohm resistor, 2 ohm रेजिस्टरको सपोज त्यसलाई V 2 ohm resistor at 0 plus भनेर दिए भने अब के त, जस्ट सिम्पली रेजिस्टर टाइम्स त्यहाँनिरको current I 2 ohm 0 plus, रेजिस्टरको value 2, I 2 0 plus हामीले भर्खरै निकाल्यो कति त नेगेटिभ 5, कति निकाल्यो नेगेटिभ 5। देयरफोर हाम्रो voltage drop across 2 ohm resistor at 0 plus भनेको नेगेटिभ 10 भोल्टेज। एन्ड अर्को छ हाम्रो voltage drop across 1 ohm resistor. यो भन्नु भनेको voltage drop across 1 ohm resistor at t equals to 0 plus, that means रेजिस्टरको value times त्यहाँनिर करेन्ट फ्लो भएको कति I 1 ohm 0 plus current flow भएको छ नि। So 1 times 0 that gives 0 volt. के को voltage drop across 1 ohm at 0 plus है। यति भयो हाम्रो करेन्ट र भोल्टेज एक्रस अल एलिमेन्ट्स निकाल्ने काम सकियो। अब last but not the least के सोधेको छ, डिभिसी बाई डिटी र डिआई बाई डिएल। यो भनेको कुन फर्मुलाबाट आउँछ त, डिआई बाई डिटी भनेको हाम्रो voltage across inductor, that is VL भनेको एल डिआइएल बाई डिटी, अनि यो डिभिसी बाई डिटी आउने भनेको हाम्रो इन्डक्टरको current IC, that is C dVC by dt हुन्छ, हामीलाई थाहा छ नि। सो त्यही युज गरौँ, फर्मुला युज गरौँ। Going to the solution. अब now as we know हामीलाई के थाहा छ अरे, भोल्टेज ड्रप एक्रस इन्डक्टर भनेको L DIL by dt. So यहाँबाट हामीले डिआइएल बाई डिटी निकाल्नु भनेको voltage drop across inductor by value of inductor हो। सो एट 0 प्लसको भ्यालु निकाल्नु छ भने यहाँनिर जस्ट के राख्छौँ त, 0 प्लस राख्छौँ, यहाँनिर पनि के राखिदिन्छौँ 0 plus. Okay, what is VL 0 plus? VL 0 plus हामीले भर्खरै निकाल्यौँ कति त 0 volt. So 0 by value of inductor कति छ त हाम्रो, what was the value of inductor, 4 henry. Value of inductor is 4 henry. So therefore DIL at 0 plus by dt भन्नु भनेको 0। अब युनिट यसको के हुन्छ त, माथि करेन्ट हो भने करेन्टको unit ampere per second. This is your required answer. अनि अर्को पार्ट अब हाम्रो के छ त, अल्सो हामीलाई के थाहा छ त, current of capacitor equals to के थाहा छ त, C derivative of voltage of capacitor dVC by dt. So हामीलाई 0 प्लसमा चाहिएको भने यहाँनिर जस्ट के गरौँ त, 0 प्लस पुट गरौँ। That is क्यापेसिटेन्सको भ्यालु 2 फ्याराड दिएको छ, टाइम्स डिभिसी बाई डिटी निकाल्नु पर्यो। That is dVC 0 plus by dt and IC 0 प्लसको value हामीले जस्ट निकाल्यौँ। आइसी 0 प्लस भनेको कति छ त हामीसँग negative 5। So this becomes negative 5। अब यसलाई सल्भ गऱ्यौँ भने dVC 0 plus by dt भनेको negative 5 by 2, that gives negative 2.5। Unit के माथि भोल्टेज छ भने भोल्ट पर टाइमको second. This is another required answer and this is it.